जय श्रमिक सबैजनालाई। आज हेर्नुहोस् यहाँनिर पीएफ अफिसबाट मानिसहरू आएर, पीएफ अफिसको मान्छेहरू आएर यहाँनिरको अफिस जति थियो अफिसहरू डल्लै यहाँनिर सिल गरेर यहाँको सबै डकुमेन्ट्सहरू सिज गरिरहेछ लङभ्यू बगानको। जय श्रमिक। आज दिनाङ्क 1 तारिक जुलाई, आज 69th day हो तल अनसनको र आज साथीहरू अनसन बसिरहेका छन्, श्रमिकहरू अनसन बसिरहेका छन्। हामी लङभ्यू कमानबाट बोलिरहेका छौँ। लङभ्यू बगानको यो अफिसको प्राङ्गण हो, यो म्यानेजरको बङ्गलो हो, यहाँ अफिस हो, यो डल्लै पीएफको काम गर्ने अफिस यही हो। र आज पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले, पछाडि चाहिँ यहाँ पीएफ अफिसकोबाट मानिसहरू आएर, अफिसरहरू, इन्फोर्समेन्ट अफिसर रोहित सरहरू आएर चाहिँ आज सबै यहाँनिरको सामानहरू चाहिँ, यहाँनिरको डकुमेन्ट्सहरू चाहिँ डल्लै उहाँहरूले लाने, यहाँबाट सबै सिल गर्ने र सिज गर्ने काम भइरहेको छ। र हामीलाई भर्खरै पीएफ अफिसबाट पनि चिठी आएको छ। पीएफ हामी एकछिनमा यो उदाङ्गो गर्नेछौँ। यसमा भनिएको छ कि जुन चाहिँ इन्स्टलमेन्ट फेसिलिटीको कुरा गरेको थियो, साप्रे कमिटी होस् वा जे पनि इन्स्टलमेन्ट फेसिलिटीको कुरा गरेको थियो, त्यसको लागि रिक्वायर्ड जति पनि कन्डिसन हुनुपर्ने हो यो मालिकले फुलफिल गर्दैन अरे, फुलफिल गर्दैन हो। त्यही कारण चाहिँ यो मालिकलाई इन्स्टलमेन्टको हिसाबमा पनि कुनै प्रोसेस अगाडि बढेको छैन भनेर पीएफ अफिसले पनि हामीलाई यहाँ चिठी पठाएको छ। भन्नुको मतलब हामीले जे कुरा भन्नु खोजेको थियौँ, उदाङ्गो गर्न खोजेको थियौँ कि यो मालिकले यो कमानलाई माफियाको हिसाबमा चलाइरहेको छ, यो माफियाको हिसाबमा चलाएपछि आज हेर्नुहोस् कमान यस्तो भएको हो। हामीले भर्खरै यहाँनिर अफिस बाबुलाई पनि फोन गऱ्यौँ। हामीले अफिस बाबुलाई फोन गरेपछि अफिस बाबुलाई बोलायौँ, अफिस बाबु हुनु हुँदैन अरे, यहाँनिर आउनु हुँदैन भन्नुभयो उहाँले। त्यसको बादमा हाम्रो यहाँनिर पीएफ बाबुलाई पनि फोन गऱ्यौँ, उहाँ पनि आउनु हुँदैन भन्नुभयो। भन्नुको मतलब उहाँहरू किन यहाँनिर उपस्थित भएका छैनन्? पीएफबाट फोन गर्दाखेरि उहाँले फोन उठाउँदैन अरे, म्यानेजर यहाँ हुनुहुन्न, म्यानेजरको गाडी यहाँ कता कता लिएर कता कता भागिरहेछ। हामी यो अफिस मात्रै होइन, अब यो अफिसदेखिको लिएर बङ्गलोदेखिको लिएर तलनिर काली खोलामा पनि उहाँहरूको अड्डावाला बङ्गलो छ उहाँ त्यहाँको हो, त्यहाँबाट यहाँबाट सबै फाइलहरू त्यहाँ लगेर हो, त्यहाँबाट पनि उहाँहरूले कति के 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 कामहरू उहाँबाट गरिरहेका छन्, जुन चाहिँ हामीले कागजपत्र दिनुहोस्, पीएफको हिसाब किताब दिनुहोस्, हामीले यस्तो दिनुहोस् भन्दा उहाँहरूले दिएको थिएनन्। हाम्रो आन्दोलन जुन चाहिँ चलिरहेछ, यो आन्दोलन अब यो लम्बीको मात्रै नरहेर यसले एकदमै प्रकारको पीएफको आन्दोलन, यसले हाम्रो पीएफको हाम्रो पाउनुपर्ने सबै कुरोको आन्दोलनलाई यस्तो लाग्दो पहाडभरि नै यसलाई हुकार हिसाबमा यसलाई अगाडि बढाएको छ। आन्दोलन मार्फत चाहिँ आज हेर्नुहोस् पुलिस प्रशासनको उपस्थितिमा पीएफ अफिसको जुन चाहिँ 1952 को एक्ट अनुसार जुन चाहिँ सिजर एन्ड सिल एन्ड एसेटहरूको डल्लै फ्रिज गर्ने जुन चाहिँ क्लज रहेको छ, त्यो अनुसार अब पीएफ अफिसले 12 वर्ष लेट भए तापनि पीएफ अफिसले आज काम गरिरहेका छन्। अब हाम्रो भोलि मिटिङ बोलाएको छ, भोलि मिटिङमा पीएफ कमिसनरलाई पनि भोलि मिटिङमा बोलाएको छ। भोलिको मिटिङमा गोविन्द गर्ग पनि आउँछ आउँदैन त्यो हामी हेर्नेछौँ। र अहिलेको लागि यस्तै सिल एन्ड सिजको काम भइरहेछ, हाम्रो अनसन चलिरहेछ, हाम्रो अनसन जारी रहनेछ जबसम्म हाम्रो पीएफको पैसा, हाम्रो सबै समस्त ड्युजहरू यहाँको मालिकले दिँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ। जय श्रमिक। हामी लम्ब्यूको प्राङ्गणबाट हाम्रो आन्दोलनको अपडेट यति दिइरहेछौँ।